राम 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 नारायण कति रमाइलो। नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। जुन सर्वसृष्टि रचनाकर्ता श्री भगवान नारायणको दर्शन गर्नलाई बद्रीनाथसम्म जानु पर्थ्यो, आज हामीले यहाँ उहाँकै दर्शन पाउन पाएका छौँ। रामेश्वर भगवानको दर्शन गर्न पाएका छौँ। अब द्वारिकानाथको पनि, अब जगन्नाथको पनि हामीले दर्शन गर्न पाउनेछौँ। अब यस्तो सौभाग्य कहिले पनि पाइँदैन। यस्तो सौभाग्यको साथमा आएर आज हामी यस्तो भगवानको भजनको राम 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 नारायण खैजडी भजनले यसो आउँछौँ भजन गाउँछौँ नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। आज हामी ओम वैदिक सनातन धर्म संस्था नेपाल कलङ्कीबाट आउन पायौँ, भगवानको भजन गाउन पायौँ, सारा हाम्रा सबै कलाकारहरूसित भेट गर्न पायौँ। यो जस्तो ठुलो सौभाग्य कुरा केही पनि पाइँदैन, यस्तो सौभाग्य कहिल्यै पनि पाइँदैन। आज यस्तो सौभाग्य जुटाइदिने यहाँका आयोजकहरूलाई, उहाँको गुरुदेवहरूलाई, सबैलाई राम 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 नारायण फेरि फेरि नमस्कार। दसैँ औँला नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम हे राम। भगवान प्रभु रामचन्द्रले रावण चाहिँ एउटा ब्राह्मणको छोरो भएको हुनाले अब त्यो ब्राह्मणको छोरालाई मार्दाखेरि ब्रह्महत्या लाग्ने भन्ने विचार गरिसकेपछि अब के गर्ने त? उसै रावणको आज्ञा लिएर चाहिँ मैले उसलाई मार्न पाएदेखि ब्रह्महत्याबाट बच्ने थिएँ भनेर रामेश्वर भगवान प्रभुको थापना गर्नको लागि नै रावणलाई हे राम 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 नारायण निम्ता दिनुभयो। जगतपति रामचन्द्रले नारायण हे राम हे राम हे राम हे राम हे राम हे राम। यस्ता प्रकारले भगवान प्रभुले निम्ता दिइसकेपछि भगवानको निम्ता स्वीकार गरेर लङ्कापति रावण पनि एउटा आचार्यको रूपमा आएर भगवान प्रभुसित त्यहाँबाट आज्ञा मागेर भन्न लागे रावण, प्रभु एउटा उद्देश्य हुन्छ, उद्देश्य के हो, त्यो उद्देश्य म जान्न पाउँछु कि भनेर सोद्धाखेरि भगवान रामचन्द्रले हे राम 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 नारायण बताइदिनु भयो। जगतपति त केही पनि होइन। अब मैले चाहिँ यो समुद्रमा पुल बाँधेर सारा वानरका सेनालाई पारपट्टि लगेर रावणलाई मार्नुपर्ने उद्देश्य यही हो, अर्को केही पनि होइन। त्यही उद्देश्यको लागि मैले शक्ति प्राप्त गर्नको लागि भगवान शिवलिङ्गलाई प्रतिस्थापन गर्छु भनेर मैले अग्निलाई न्यौता दिएको छु भन्दा रावण भन्दछन् के भने, होइन होइन प्रभु, रावणलाई मात्रै मार्ने कि अरूलाई पनि मार्ने भन्दा होइन, रावणको परिवारलाई नै मार्ने भनिसकेपछि एकदम खुसी भएर हर्षले गदगद भएर रावणले भगवान प्रभु रामचन्द्रलाई राम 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 राम